खास गरेर यो दिक्तेल बजारमा नेवार समुदायको पहिलो आगमन कहिले भएको थियो, केही जानकारी राख्नुहुन्छ?
त्यो अब हाम्रो अब सम्बतले चाहिँ यति नै हो भनेर भन्न सकिँदैन हैन।
हजुर।
अब हामीभन्दा पुराना बाबु बाजेहरू चाहिँ जिज्यूहरू चाहिँ अब बितिसक्नुभयो। अब हाम्रो एउटा यो बजिमय वंशावलीले निकालेको छ, त्यसले पनि यकिन त गरेको छैन हैन।
हजुर।
तर सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पाँच थरी नेवारहरू छौँ क्या। सैजु, बजिमयो, जोशी, कसजु, श्रेष्ठ, यी पाँच किसिमका चाहिँ छौँ, नेवार छौँ पहिला सुरुको चाहिँ।
हजुर।
अनि सुरुमा चाहिँ बजिमयो आए।
हजुर।
बजिमयको पुर्खा आएर चाहिँ यहाँ उसमा बस्नुभएछ, के अरे भन्छ माटीगोरेतिर।
ए हजुर।
त्यहाँ बजिमयको पुर्खा चाहिँ वकिल हुनुहुँदो रहेछ क्या पहिला सुरुमा, पहिलादेखि।
ए पढे लेखेको।
अनि त्यहाँ आएर बस्नुभएछ। अनि त्यहाँबाट त त्यसपछि जोशी आए। जोशी चाहिँ यो यहाँ तल हस्पिटल चोक छ जुन, त्यहाँ धारापारी भन्थ्यो क्या, त्यो धारापारीमा चाहिँ बसेछन् जोशीहरू आएर।
हजुर हजुर। हजुर ए अँ।
अनि यो श्रेष्ठ भन्ने सल्लेरी भन्ने चाहिँ अब यही के अरे उसमा बसेका छन् क्या, यही टोलमा चाहिँ यहाँ माथि एउटा चाहिँ
ए हजुर।
के सल्लेरी भन्थ्यो, उनको नाम चाहिँ अहिले मैले बिर्सेँ। उनी आएर सुरुमा बसेछन्।
अँ।
अनि त्यसपछि तेस्रोमा कसजुहरू आएर चाहिँ तल के अरे गेस्ट हाउसको नजिक आएर बसेका रहेछन्।
हजुर। अँ।
अनि अन्तिममा हाम्रो सैजु चाहिँ जुन गेस्ट हाउस छ नि अहिले, त्यो एउटा पार्टी हो, पहिला पार्टी थियो।
हजुर हजुर। ए अँ अँ, त्यो अतिथि गृह। हजुर।
त्यो पछि गएर अतिथि गृह भएको हो त्यो, पहिला चाहिँ पार्टी हो।
ए हजुर।
त्यो पार्टीमा चाहिँ आएर हाम्रो सैजुका पुर्खा आएर बसेछन्,
ए हजुर हजुर।
त्यहाँ आएर बसेछन्। र अरूले चाहिँ अरू व्यवसाय गरे, उ गरे। अनि हाम्रो सैजुको हर्कबहादुर सैजु भन्ने चाहिँ हाम्रा बाजे हुन् क्या, बाजे आएर चाहिँ त्यहाँ बस्नुभएछ।
ए हजुर।
अनि त्यहाँ उ गरेपछि उहाँले चाहिँ व्यापार थाल्नुभएछ क्या, व्यापारी व्यापारी भनेर सबभन्दा पछि आएका व्यापारी भएर चाहिँ अनि त्यहाँ बस्नुभएको छ।
ए अँ।
अहिलेसम्म चाहिँ हाम्रो हर्कबहादुर सैजु आएर त्यो पार्टीमा बसेपछि पछि गएर चाहिँ ती नजिकै आएर चाहिँ त्यो जुन अहिले तोरण सैजु भनेर चाहिँ छ नि त, तोरण सैजुको घर चाहिँ त्यो हाम्रो बाजे बसेको पुर्खा बाजे आएर चाहिँ अनि पार्टीबाट चाहिँ त्यो घर बनाएर त्यहाँ सरेका हुन्, त्यहाँ सरेर बसेका हुन्।
हजुर हजुर। ए हजुर।
अब यसरी चाहिँ यो के अरे दिक्तेलमा चाहिँ सैजुहरू आए। अनि अरू पछि आएर यो ताम्राकार, यो के अरे उयोहरू चाहिँ भन्छ यो के भन्छ यो के अरे राम ताम्राकारका बाजे आए। अनि भोजपुरबाट चाहिँ यिनीहरू खोटाङबाट आएका हुन्।
हजुर। ए अँ।
अनि भोजपुरबाट आए के हो न राजकुमार ताम्राकार हो क्या, यिनीहरू चाहिँ उदासहरू आए। अनि शाक्यहरू आए।
हजुर।
यी चाहिँ 19 सालमा जब दिक्तेलमा चाहिँ यो भयो नि त, सदरमुकाम खोटाङबाट सर्यो।
हजुर हजुर।
खोटाङबाट सरेपछि सदरमुकाम आएपछि खोटाङमा हुनेहरू चाहिँ के अरे ती ताम्राकारहरू चाहिँ यहाँ सरे। अनि यहाँ अलिकति जमघट हुन थालेपछि अनि भोजपुरतिरबाट पनि आए क्या।
ए अँ अँ।
अनि यसरी बसेर चाहिँ हामी यो धेरै 6-7 किसिमका के अरे नेवार थर गरेका नेवारको चाहिँ अहिले बसोबास छ।
ए हजुर।
यसरी चाहिँ आएको हुन्।
पहिला सबैभन्दा अगाडि आउने बजिमय, सैजु, श्रेष्ठ, जोशीहरू चाहिँ कहाँदेखि आएको?
सबैको हाम्रो आउने स्थान चाहिँ भक्तपुर भन्छ क्या, भक्तपुर भन्छ।
हजुर हजुर।
सबैको कहाँबाट आएको भनेर चाहिँ खोजी गर्दै जाँदा भक्तपुरको नेवारहरू चाहिँ आएको भनेर चाहिँ भन्ने गरेको छ।
ए हजुर। अँ।
र अब त्यो कसरी आए भन्ने कुरो सम्बन्धमा चाहिँ अब यकिन त ऊ छैन।
हजुर। अँ।
अब त्यो कसै कसैले अनुमान गरिरहेछन् र मेरो पनि विचारमा चाहिँ त्यस्तै लाग्छ कि कस्तो भनेदेखि एकचोटि पृथ्वीनारायण शाहले चाहिँ ऊ गरे नि त, त्यति बेला चाहिँ अब उनको पक्षमा नहुनेहरू पनि भाग्नुपर्ने स्थिति आयो।
अँ।
त्यसमा कोही आएर आएका छन्। अनि कोही चाहिँ के छ भनेदेखि हाम्रो नेवारी परम्परा के भनेदेखि एकदम भोज भतेर इत्यादि यो उ गर्ने चलन हुन्छ क्या।
हजुर हजुर।
प्रत्येक घरमा चाहिँ सालमा चाहिँ महिनामा चाहिँ दुई चारवटा भोज भतेर नहुने चाहिँ उ नै हुँदैन। अलिक सम्पन्न अलिक ऊ हुनेले त त्यो धान्न सके, नहुनेले चाहिँ अब त्यो धान्न सकेनन्। त्यो गरेपछि बेचबिखन गर्दै उ गर्दै गरेपछि उनीहरू चाहिँ अब त्यस्तो अब आफ्नो सम्पत्ति चाहिँ अब सकियो भनेदेखि अब के गर्ने त भन्दै अब हामी जाउँ भनेर चाहिँ यसरी आउँदै गर्दा हाम्रो दिक्तेलमा पनि आएर बसेका भेटाइन्छ।
हजुर
भोजपुर, ओखलढुङ्गा यी यता पनि यसरी चाहिँ बसेको छ। गाउँमा पनि तपाईँले उ गर्नुभएको होला, गाउँ गाउँमा पनि आएर बसेका छन् क्या।
हजुर हजुर। हो हो।
यसरी बसेर चाहिँ यसरी उताबाट यहाँ आएर बसेर यहाँ चाहिँ एक किसिमको गुलजार गरेर चाहिँ बसेका भन्ने चाहिँ।
अब यसरी आउँदाखेरि त्यतिखेर त आफ्नो संस्कार संस्कृति सबै केही लिएर आएको त थिएन। अब यहाँ त धेरै खालको नेवारहरू हुनुहुन्छ। अब सैजु हुनुभयो, श्रेष्ठ, बजिमय, ताम्राकार, उदास होइन, कसजु, यो सबैले संयुक्त रूपमा संस्कृति तपाईँहरूको चाडपर्व संस्कृति मनाउन थाल्नु भएको चाहिँ कतिको याद छ?
बजिमय कसजु।
कहिलेदेखि सुरु भयो?
हाम्रो संस्कार संस्कृति चाहिँ के छ भनेदेखि भए पनि हाम्रो उहाँबाट आयो यहाँ आएर बसेको भए तापनि अब त्यो उहाँको चाड मनाउने सिजनमा त्यस्तोमा चाहिँ यहाँ गर्नेले यहाँ पनि केही त गरे।
हजुर।
अब उहाँ काठमाडौँ भक्तपुरतिर गर्ने तरिकाले चाहिँ गर्न नसके पनि आफ्नो संस्कार जोगाइराख्नलाई चाहिँ आफआफ्नो पाराले गर्दै अहिलेसम्म आइरहेका छन्।
अँ हजुर
अब हाम्रो बाउहरूको पालामा नै कस्तो छ भनेदेखि के अरे यो हाम्रो नेवारी परम्परामा अनुसार छेवर व्रतबन्ध इत्यादि गर्नुपर्ने हुँदाखेरि चाहिँ काठमाडौँ नै गएर गरेका हुँ क्या, उहाँ उहीँ गएर गर्ने।
हजुर। ए अँ
अनि त्यसपछि उहाँ लगेर चाहिँ उहाँका दाजुभाइहरूसँग बसेर चाहिँ त्यस्तो उ गर्ने, संस्कार संस्कृतिको चाहिँ उ गर्ने। अनि पछि आएर चाहिँ अब लिएर आएर अनि यहीँ बस्ने गर्दा गर्दै अब हाम्रो बाउहरूको सेखपछि चाहिँ हामी चाहिँ के गर्न थाल्यौँ भनेदेखि अब यहीँ गर्न थाल्यौँ। अब त्यही सिको सिकेर हामीले यहीँ अलि सबैले चाहिँ उ गर्न थाल्यौँ।
अँ
अब यो बाहिरबाट जस्तो यो नजिक भोजपुर के अरे खोटाङ यो उसतिरबाट जो आए नि उनीहरूले पनि त्यो उनीहरूको संस्कार चाहिँ उ गर्दाखेरि चाहिँ पहिला पहिला उहीँ आफआफ्नो पहिलाको थलोमा गएर गरे, पछि पछि आउँदै गर्दाखेरि अब अहिले चाहिँ यहीँ एकै ठाउँमा हामी आफआफ्नो परम्परा अनुसार चाहिँ गरिआएको चाहिँ संस्कार गरिआएका छौँ क्या।
हजुर हजुर। अँ ए पहिला चाहिँ यहाँको मान्छेहरू छेवर पास्ने जस्ता कर्म गर्न चाहिँ काठमाडौँ नै जानुहुन्थ्यो, भक्तपुर आफ्नो दा।
काठमाडौँ नै जान्थे अरे हाम्रो बाबुहरूको पालामा। जस्तो मेरो ठुलो दाइ चक्रबहादुर दाइ हो होइन, उहाँको पनि उहाँ काठमाडौँ भक्तपुर गरेर चाहिँ छेवर गरेर ल्याएको क्या।
हजुर हजुर। ए है,
अनि माइला दाइदेखि चाहिँ अनि हामी चाहिँ अब यहाँ चाहिँ अनि यतै गर्न थाल्यौँ क्या।
यहीँ नै गर्न थाल्नुभयो।
उहाँ सिकेपछि अनि त्यहाँबाट त उहाँको हाम्रो बाबुहरूले अनि ल अब यहीँ गर्ने भनेर अरू छोराछोरीको चाहिँ अनि यहीँ गर्दै आयो।
अँ अनि छ नि तपाईँहरूको आफ्नै गोबाजु भन्छ के अरे, गोबाजु चलाउनुहुन्छ होइन?
पहिला गोबाजु चलाउँथ्यो होइन उहाँ काठमाडौँमा हुने चाहिँ।
हजुर हजुर।
अब यहाँ हामी चाहिँ के भयो भनेदेखि हामीसँग चाहिँ आउने गोबाजुहरू पनि कोही भएनन् अब त्यस्ता सिक्ने।
अँ अँ
हामी चाहिँ यहाँ दुई किसिमको ऊ चलाउन थाल्यौँ क्या।
हजुर।
एउटा बाहुनले गर्ने रित जुन यहाँ लोकालिटीमा जुन चलेको छ त्यो अनुसार गर्ने एउटा रित, एउटा आफूले जानेसम्म आफैले के के जानेर आएका छौँ त्यो आफै त्यो गर्ने गरेर दुई किसिमको रित चल्दै आएको छ यहाँ अहिले।
अँ अँ हजुर। अँ ए अहिले चाहिँ दुई प्रकारले गर्नुहुन्छ।
अहिलेसम्म त्यस्तै छ क्या।
अँ
अहिले पनि हाम्रो यहाँ लगभग त्यस्तै छ क्या।
अँ जस्तो
हाम्रो के अरे गोबाजु छैन अहिलेसम्म। अनि त्यसले गर्दाखेरि हामीले जानेको नेवारी रित पनि त्यहाँ त्यसमा घुसेको हुन्छ। अनि त्यो बाहुनहरूलाई राखेर बाहुनले चाहिँ अब यहाँ अरू रित पनि जोडेर चाहिँ उ गरिदिन्छ।
जस्तो अब मर्दा पर्दा होइन, बिहे कार्यमा दुई खालको रित हुन्छ।
दुई खालको रित हुन्छ।
हजुर। अनि यो छ नि अहिले त अब यो लाखेको महोत्सव पनि छ। लाखे चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो दिक्तेलमा?
लाखेको सम्बन्धमा चाहिँ अब हाम्रो परम्परा ऊ हाम्रो के अरे चाडपर्व किताबमा चाहिँ त्यो पहिलाको ऊ हेर्दा त अब यहाँहरूले पनि थाहा पाउनै भएको छ।
हजुर। अँ
जयप्रकाश मल्लको पालामा चाहिँ उसको छोरा मर्दाखेरि श्रीमतीले साह्रै उ गरिन्। अनि त्यसमा चाहिँ हेर तिम्रो छोराछोरी छोरो मात्र मरेको होइन, कति छन् यहाँ मर्ने भनेर त्यो चाहिँ सबै यसपालि चाहिँ के अरे ऊ गाई जात्रा निकाल्नु है बनेको घरबाट चाहिँ भन्ने चलन त यो सबैले सुनिआएकै हो।
अँ हजुर हजुर। ओहो।
अब यसमा चाहिँ अब त्यति बेलै चलेको जस्तो पनि लाग्छ होइन।
हजुर हजुर।
अब म सानो सानो 5 वर्ष 6 वर्षको हुँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ जात्रा चाहिँ चलाउँथे के कस्तो भनेदेखि गाई जात्रा।
हजुर। ए हजुर।
जुन यो गाई जात्राको दिन बेलुका चाहिँ जुन मरेको घरबाट चाहिँ त्यो एउटा एक किसिमको गाईको ऊ बनाएर चाहिँ सापारो निकालेर चाहिँ त्यहाँ ऊ गर्ने।
हजुर।
अनि त्यसपछि सबै बजार डुलाउने, आफन्त यता डुलाएर अनि त्यहाँबाट त हाम्रो धारा, मूल धारा छ यहाँको, त्यहाँ लगेर सेलाउने गर्ने चलन थियो।
मूलधारा। मूलधारा भनेको त्यही पोखरीमा।
त्यही पोखरी मुनि जुन अहिले हस्पिटल चोकमा छ नि त, त्यो मूल धारा भनेर चाहिँ ऊ गरेको हो।
हजुर हजुर हजुर।
त्यही एरियामा हाम्रो जग्गा छ एउटा, के अरे सार्वजनिक जग्गा छ, त्यो धारासहित सार्वजनिक जग्गामा छ क्या।
ए हजुर हजुर।
त्यहाँनिर लगेर अनि त्यो सेलाइसकेपछि अनि जात्रा खुल्ने, जात्रा खुल्यो। अब जात्रा खुलिसकेपछि अनि त्यहाँबाट त हिले जात्रा, गाई जात्रा, यी लाखे इत्यादि चाहिँ ऊ गर्दै गर्दै लगेर चाहिँ के अरे उसको दिन के अरे कृष्ण जन्माष्टमीको दिन चाहिँ लगेर चाहिँ अब कृष्ण जन्मेपछि त्यो के अरे उसलाई चाहिँ लाखेलाई मार्ने भएपछि त्यो ऊ समापन गर्ने चलन थियो र
हजुर हजुर। हजुर। भनेपछि निकै तपाईँ सानै हुँदा पनि लाखे जात्रा अथवा यो गाई जात्रा यहाँ हुन्थ्यो।
थियो, हुन्थ्यो, पहिलादेखि नै थियो गाई जात्रा, लाखे जात्रा पुरै।
हजुर
कस्तो थियो भनेदेखि गाईको चित्र बनाउनलाई चाहिँ त्यति बेला त गाई लेख्ने मान्छे यहाँ कोही थिएन।
हजुर हजुर। अँ अँ।
अनि त्यहाँबाट त टिनको पातामा चट्ट गाई उहीँ के अरे भक्तपुरबाटै कटाएर ट्याक्क लेखाएर ल्याएर टिनको पाता उ गरेको, आँखा छुट्टै प्वाल पारेर अनि सिङ यसो उ गरेर अनि त्यो चाहिँ कहाँ राख्थे भनेदेखि हाम्रो त्यो अहिले गेस्ट हाउस भए ठाउँमा त्यो पार्टी थियो, पार्टीमा राख्ने गर्थे त्यहाँ।
ए अँ। हजुर हजुर हजुर।
अनि त्यहाँबाट त्यो कागजमा निकालेर चट्ट त्यसरी चाहिँ त्यसलाई वरिपरि कोरेर अनि त्यहाँबाट त त्यो गाईको चित्र राखेर उ गर्थे।
अँ।
अनि त्यो परम्परा त्यो चिज चाहिँ कसरी लोप भयो भनेदेखि 7 सालमा यहाँ क्रान्ति भयो।
हजुर। अँ अँ।
7 सालको जनक्रान्ति हुँदाखेरि चाहिँ यहाँ ठुलो ऊ भयो क्या, ठुलो क्रान्ति भयो।
ए हजुर हजुर।
अब के अरे नेपाली फौज राणापट्टिको र नेपाली काङ्ग्रेस त्यति बेलाको प्रचलित ऊ भएर चाहिँ काङ्ग्रेसको दोहोरो भिडन्त यहाँ भयो, यहाँ भयो।
हजुर हजुर। अँ यहाँ हजुर।
यहाँका घरहरू आगलागी गरे। तब जुन अलि त्यति बेला कर्मचारी काङ्ग्रेसको तर्फबाट चाहिँ के अरे उसको तर्फबाट के अरे राणाको तर्फमा जागिर खानेका घरहरू चाहिँ आगलागी गरिए
ए अँ अँ।
इत्यादि गर्दाखेरि चाहिँ त्यो हाम्रो तल जुन अहिले पोखरी स्कुल छ त्यही एरिया हो त्यो के जति त के अरे पार्टी त।
हजुर हजुर। हजुर।
अनि त्यहाँबाट त अब ती नजिकै खड्गबहादुरको घर हो, ऊ त राणा शासनको चाहिँ बैदार हो, खड्गबहादुर कसजु राणा शासनको बैदार हो।
खड्कबहादुर चाहिँ के थिए, श्रेष्ठ? कसजु। ए हजुर
बैदार भन्दा पनि जिल्लाकै एउटा चाहिँ राणा शासनको समर्थक मान्छे हो क्या।
हजुर हजुर। अँ।
अनि उसले के भन्थ्यो भनेदेखि यो काङ्ग्रेस आयो भनेदेखि म काट्छु भनेर कट्टी निकालेर चाहिँ कहिलेकाहीँ बाहिर निकालेर एकदम ऊ प्रदर्शन गर्थ्यो क्या।
ए हजुर हजुर।
अनि त्यसले गर्दा उसको घर पनि आगलागी गरिदिए।
अँ अँ।
आगलागी गरे, आगलागी भइसकेपछि के भयो भनेदेखि अब सब त्यो ऊ गर्ने त्यो काङ्ग्रेसको ती ऊ वारमा आएका त फर्केर गइगए।
अँ।
अब ती बाँकी रहने पछौटे आएकाहरूले चाहिँ अब बजारमा लुटपाट मचाए क्या।
ए अँ अँ।
सब बजारिया त्यति भागेकै छ, भागी गए। अनि त्यहाँ बेचेका सामानहरू घर घरका ऊ गरेर लुटपाट गरेर लाँदाखेरि चाहिँ अब त्यो चिज हरायो क्या, त्यो गाईको ऊ गर्ने ब्लक हरायो, हरायो।
ए त्यो ऊ चाहिँ ब्लक त्यतिखेर ब्लक ब्लक अँ।
हराइसकेपछि अनि त्यहाँबाट त अब त्यो अर्को साल आयो बनाउने ऊ आयो, त्यति बेला चाहिँ बनाउने त कोही भएनन्। अब मैले त्यो बनाउँदाखेरि चाहिँ हेरेको थिएँ कि त्यो ब्लक राखेर चाहिँ कोरेको, अनि मैले चाहिँ अनि मैले बनाएँ क्या।
हजुर। अँ अँ अँ। ए ए पहिलोचोटि त्यो ब्लक हराएपछि हजुरले बनाउनु हो?
मैले त्यो ब्लक हराएपछि गाईको चित्र बनाएँ क्या।
हजुर हजुर। अँ।
गाईको चित्र बनाइदिएपछि अनि त्यहाँबाट त्यो सालदेखि चाहिँ अब मलाई गाई बनाउनेमा चाहिँ कहदियो क्या यहाँको।
ए हजुर। ए अँ अँ।
अनि काहीँ त्यस्तो पऱ्यो कि गाई बनाउनु भनेको एक हप्तापछि मेरोमा गाई बनाइदिरहेको छ है भनेर चाहिँ मलाई भन्थे क्या।
ए हजुर हजुर। अँ।
अनि त्यसरी चाहिँ अनि ऊ हुँदै आयो अहिलेसम्म त अब त्यस्तै गर्दै आइयो।
हजुर।
पछि पछि
भनेपछि 7 साल पछाडि गाई जात्राको प्रत्येक गाई जात्रामा गाई बनाउने हजुरले।
गाई बनाइदिन्थेँ म।
हजुर।
अनि त्यसपछि अरू के गरियो भनेदेखि 7 सालको क्रान्ति त अब हामीले चाहिँ अब मैले त भोगेकै हुँ, म त्यति बेला 10 वर्ष लगभग थिएँ होइन।
हजुर हजुर हजुर। अह।
अनि त्यहाँबाट त त्यो क्रान्ति पछि चाहिँ त्यो पोखरी स्कुलको स्थापना भएको क्या 9 सालमा।
ए ए ए, त्यस पछाडि 9 सालमा।
7 सालमा गएर चाहिँ क्रान्ति भयो, सब साम्य भइसकेपछि अनि भोजपुरतिरको हाम्रो यहाँ चाहिँ नेताहरू चाहिँ अब त्यो नारदमुनि थुलुङ ती भूप के भन्ने चाहिँ उयोहरू चाहिँ उनीहरू ओखलढुङ्गामा ओहोरदोहोर गर्थे क्या।
अँ। हजुर।
त्यति बेला हाम्रो 4 नम्बर र 3 नम्बर हाम्रो सदरमुकाम चाहिँ ओखलढुङ्गा थियो, दिक्तेलको सदरमुकाम ओखलढुङ्गा, भोजपुर खोटाङको सदरमुकाम चाहिँ भोजपुरमा हो।
अँ। ए ए, दिक्तेलको, हजुर। अँ। हजुर हजुर।
यो चासुपारीदेखि उताको सदरमुकाम उता थियो। अनि त्यो 7 सालको क्रान्तिमा चाहिँ ऊ गाइड गरेका नेपाली काङ्ग्रेसको गाइड गर्ने त अब के अरे रामप्रसाद राई, अनि उनीहरूको संसर्गमा गएर चाहिँ ओखलढुङ्गासँग कन्ट्याक्ट गरेर चाहिँ ऊ गर्दाखेरि चाहिँ ल अब यहाँ पनि स्कुल एउटा स्थापना गर्नुपर्छ भनेर चाहिँ यहाँ बसेर स्थापना गरेको हो 9 सालमा।
हजुर। ए, 2009 सालमा।
अनि त्यो स्कुल स्थापना गर्दा पनि एउटा महत्त्वपूर्ण कुरो छ क्या, जस्तो कस्तो छ भनेदेखि नि,
ए हजुर, भन्नु न त्यो के छ रमाइलो। हजुर
हामीलाई एकजना सर बाहिरैबाट आएका सर थिए क्या,
हजुर हजुर।
ती सर चाहिँ आएर चाहिँ हामीलाई पढाउने गरेको थियो त्यो पल्लो चाहिँ पार्टीमा, अहिले न्यायाधीश क्वार्टर बसेको पार्टीमा।
ए हजुर, अदालतको न्यायाधीश क्वार्टर, हजुर।
त्यसमा हामी 10-12 जना चाहिँ उनीहरूसँग ट्युसन जस्तो पढ्थ्यौँ क्या।
ए हजुर, स्कुल पनि होइन।
स्कुल नभएकोले चाहिँ त्यहाँ गएर पढ्थ्यौँ, पढाउँथे।
हजुर।
अनि 7 सालको क्रान्ति हुँदा ती पढाउने मान्छे हराए।
ए अँ अँ।
ऊ चाहिँ यहाँ चाहिँ कहाँ के हुन्छ कस्तो छ भनेर चाहिँ ऊ गर्न आएको जस्तो लाग्यो क्या हामीलाई।
ए, जासुस गर्न आएको।
जासुस गर्न कहाँ के गर्दा ऊ बेला बेलामा यसो चिठी लेख्थे क्या।
ए अँ अँ।
चिठी लेखेर कहिलेकाहीँ चाहिँ उसमा चाहिँ चिठी पठाउनु पर्ने भनेर कसैले नदेखाइकन गोप्य चिठी लेख्थे।
अँ।
ऊ चाहिँ त्यस ग्रुपका मान्छे रहेछन् भन्ने कुरो हामीले पछि पत्ता लगायौँ क्या।
ए हजुर हजुर हजुर। अँ।
अनि त्यसरी चाहिँ अब ऊ भइसकेपछि उनी हिँडिसकेपछि अनि एकजना चैनपुरका सुदर्शन पौडेल भन्ने चाहिँ आए शिक्षक।
ए, शिक्षक। हजुर
अनि त्यो के अरे स्कुल स्थापना हुने भइसकेपछि त्यहाँ अर्को कुरो मैले अगाडि भन्नुपर्ने थियो, छुट्याएको छु क्या।
हजुर हजुर हजुर।
स्कुल कसरी भयो भनेदेखि त्यो पोखरीमा चाहिँ माझमा चाहिँ एउटा पोखरी थियो क्या। मेरो त्यहीँ आँगन हो, पहिला त मेरो घर त्यहीँ हो।
अँ अँ अँ।
मेरो घरको के अरे आँगनदेखि तलतिरपट्टि चाहिँ यसो भिरालो परेर गएको ठाउँ थियो, माझमा पोखरी थियो।
हजुर हजुर
पोखरीमा चाहिँ एउटा बिचमा मुड्का खाँबा गाड्छौँ नि हामी पोखरीको बिचमा, त्यस्तो गाडिएको थियो।
हजुर। अँ।
अनि 7 सालको क्रान्ति सकिएपछि अनि लो स्कुल बनाउनुपर्छ भनेर चाहिँ त्यो जुन भोजपुरबाट ओखलढुङ्गा उ गर्ने चाहिँ उसको चाहिँ ग्रुप आयो नि त, नेताहरू कहाँ राख्ने भन्दाखेरि अब त्यहाँ राख्ने भनेर चाहिँ उ गरेपछि त्यो सम्याउने काम हो क्या।
हजुर, काङ्ग्रेसको नेताहरू त्यतिखेर। हजुर। ए हजुर हजुर
त्यो सम्याउने काम हुँदाखेरि त्यो जग्गा चाहिँ कस्तो रहेछ भनेदेखि हाम्रो तिनजनाको, हाम्रो बाबुको नाममा त्यो पोखरीको एरियाको त्यो सम्म हो, हाम्रो बाबुको नाममा, माथि दिल्लीमान बजिमयको बाबुको नाममा र खड्गबहादुरको नाममा रहेछ, खड्गबहादुर कश्यपज्यूको नाममा रहेछ।
हजुर। अँ। कसजु, खड्गबहादुर कसजु। हजुर हजुर। अँ।
अनि त्यसपछि त्यहाँ चाहिँ केही उ नगरिकन ट्याकटुक आएर खन्न सुरु गरेपछि हाम्रो बा त खसिसक्नु भएको थियो, हाम्रो ठुल्दाई चक्रबहादुर दाई, अनि त्यहाँबाट दिल्लीमान बजिमय र खड्गबहादुर कसजु भएर चाहिँ यो यहाँ किन खन्ने, यो कसरी उ गर्ने, हाम्रो जग्गा हो, यो दिँदैनौँ भनेर चाहिँ उ अब्जेक्सन गरेछन् होइन।
हजुर हजुर हजुर।
गरिसकेपछि ल अब यहाँको बजेराले नदिने रहेछन् भनेर छाडेर गएछन्। अनि त्यो खन्नाइमा नेतृत्व गर्ने चाहिँ को थियो भनेदेखि गोकुलमान राई
अँ। कहाँको?
लफ्याङको, गोकुलमान राई, सर्वधन राई उसको खाल्लेको, अनि त्यसपछि धमशेर राई तल उसको क्या दोखुमको।
ए हजुर हजुर। अँ। खाल्ले। अँ। ए हजुर हजुर। अँ।
अनि उनीहरू गइसकेपछि उनीहरूसँग त क्लोज कन्ट्याक्ट थियो नि त हाम्रो दाजुहरू के अरे मामाहरूको।
हजुर हजुर हजुर।
अनि ऊ खड्गबहादुर चाहिँ काङ्ग्रेस ऊपट्टि नेपालीपट्टि भएकोले ऊ नदिने भयो।
ए अँ अँ।
अब यताले चाहिँ ल दिनुपर्छ, स्कुल हो भने दिने भनेर चाहिँ हाम्रो दाईहरूले, हाम्रो दिल्लीमा मामाले चाहिँ दिने भनेर उ गरेपछि हाम्रो चक्रबहादुर दाई गएर चाहिँ अनि धनशेरलाई भनेछ, ल दाइ दिने भयो आएर खन्नु भनेर चाहिँ भनेछन् र अनि त्यसपछि त्यहाँ खनियो।
अँ। हजुर।
अब तिनजनाको जग्गा भएको हुनाले दुईजनाले त दिएपछि त उसले त अब उ गर्नै पाएन, जबरजस्ती नै खनेर उ गरे क्या।
अँ अँ। ए, त्यो चाहिँ जबरजस्ती नै भयो।
जबरजस्ती नै भयो। अनि त्यहाँबाट कस्तो भयो भनेदेखि त्यो खनाइमा यो पुरा पब्लिक लाएर खनेको क्या,
हजुर। ए अँ अँ।
कसै सरकारले पनि होइन, उनीहरूले लो आउनुपर्छ आज फलानु के अरे गाउँको पालो भनेपछि त्यो गाउँको कराकुरुक आउँथ्यो क्या, जम्मै आएर खन्ने।
त्यो गाउँ आयो।
अनि फेरि उनीहरूको त्यो एउटा सङ्गठनको चाहिँ कस्तो थियो बनाएको थियो भनेदेखि गाउँको को आउँछ को आउँदैन भन्ने चाहिँ ऊ हुन्थ्यो क्या, रेकर्ड गरेर राख्ने हुन्थ्यो।
रेकर्ड राख्ने। अँ अँ
अनि खन्दै जाँदाखेरि जो चाहिँ गाउँको आएन, आउँदैन थियो नि त कोही कोही त नटेर्ने अब भएर हुन्थ्यो।
अँ अँ अँ।
अनि त्यो मेरो घरको पछाडि चाहिँ, पछाडि होइन उता के अरे ग्वाली जस्तो थियो, त्यहाँ चाहिँ एउटा टहरा जस्तो थियो क्या वस्तु बाँध्ने।
हजुर। अँ अँ।
अनि त्यहाँ चाहिँ के गर्थे भनेदेखि बाँसको ठिङ्ग्रो बनाएर नि, ठिङ्ग्रो याद छ नि त तपाईँलाई, अनि त्यहाँबाट त उनीहरूलाई ल्याएर दिनभरि त्यो ठिङ्ग्रा ठोकेर चाहिँ के अरे त्यहाँ लडाएर राख्थ्यो क्या, सजाइदिएको।
ए अँ। ठिङ्ग्रो, अँ ठिङ्ग्रो। राख्ने। सजाइदिएको।
अनि त्यो हेर्ने मान्छेले पनि, त्यो काम गर्ने मान्छेले पनि देखोस् भनेर उनीहरूको अगाडि देखिने गरेर। अनि त्यहाँबाट त दिनभरि त्यसो गर्थे। अनि त्यहाँबाट त ती गईलाई बेलुका भएपछि उनीहरूसँग अनि छाडिदिन्थे,
ए, त्यो ठिङ्ग्रो ठोकेको मान्छेलाई पनि त्यत्तिकै छाडिदिन्थ्यो।
अनि त्यत्तिकै छाडिदिन्थे क्या।
अँ
त्यत्तिकै छाडेपछि अब त्यहाँ त गएन भने त यसो गर्छ अरे भने त अर्को दिनदेखि कुनै एकजना पनि नभइकन सब आउँथ्यो।
अँ।
त्यसो गर्दै गर्दै लगभग एक महिनामा त्यसलाई समाइसक्यो क्या।
एक महिनामा।
एक महिनामा समाइसकेर अनि उतापट्टि एउटा दुई कोठाको ढुङ्गाको छाना भएको पार्टी जस्तो बनाए।
हजुर।
अनि त्यो पार्टी बनाइसकेपछि अनि दुई कोठा बनाएर त्यहाँ चाहिँ अनि एउटा शिलालेख, ढुङ्गामा चाहिँ शिलालेख यति सालमा यसरी यो यो गरेको भनेर राखेर चाहिँ टाँगेको थियो।
त्यो तर त्यो शिलालेख त अहिले छैन नि, होइन?
एकचोटि हरायो, भेटेको थियो, फुटेको रहेछ, फेरि राखेको थियो।
हजुर।
अहिले पनि सायद छ कि त्यो कतै राखेको हुनसक्छ।
ए हजुर हजुर।
हामीले चाहिँ धेरैचोटि गएर यो शिलालेख चाहिँ यहाँ चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ उ गरेपछि एकचोटि पत्ता लगाएर राखेको थियो।
ए हजुर हजुर। ए, त्यो 2009 सालमा सुरुमा स्कुल सुरु गर्दा चैनपुरबाट आएको मान्छे चाहिँ शिक्षक हुनुहुन्थ्यो, सुदर्शन पौडेल।
सुदर्शन पौडेल। अनि
त्यही स्कुलमा पढ्नुभयो होला होइन सरहरू?
त्यही स्कुलमा पढेको। त्यहीँ आएर चाहिँ अनि म चाहिँ अब त्यो स्कुलको पहिलो के अरे विद्यार्थी हो क्या, पहिलो विद्यार्थी एक नम्बरमा मेरो नाम थियो।
ए हजुर।
हामी 9 जना थियौँ क्या पहिलो पढ्ने,
ए हजुर हजुर।
अनि 9 जना थियौँ। अब त्यही स्कुलमा उ गर्दा गर्दै हामीले, म चाहिँ अलिक के अरे मेरो परिवारको दाजुहरू चाहिँ अलिकति पढे, अलिअलि पढ्ने जान्ने क्या, नेपाली जान्ने।
हजुर हजुर।
अनि मेरो घरमा चाहिँ त्यहाँ तलको घरमा चाहिँ कस्तो हुन्थ्यो भने बेलुका भएपछि हाम्रो वरतिर परतिरका उयोहरू जम्मा भएर रामायण महाभारतको किताब झिकेर अनि त्यहाँबाट त बत्ती बालेर टुकी बालेर नि, अनि त्यसमा चाहिँ लय हालेर चाहिँ के अरे भन्थे क्या।
हजुर हजुर। पढ्नु हजुर
अनि त्यसमा मलाई इन्ट्रेस्ट लाग्थ्यो, म पनि गएर चाहिँ अनि उनीहरूको सानो सानो छेउमा उनीहरूकोमा उसले भनेको लयमा लय मिलाएर म पनि भन्ने गरेको थिएँ कि।
हजुर।
अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अब प्रायः उसमा पनि पढ्दा पढ्दै म नेपाली अक्षर त जानिसकेको थिएँ।
अँ।
अनि म त्यहाँ एक नम्बरमा मेरो नाम लेखियो। अनि सुदर्शन पौडेल चाहिँ अब मास्टर भयो, ऊ हेडमास्टर भए।
हजुर
अनि अब पछि पछि गएर चाहिँ अलिक धेरै विद्यार्थी भएपछि त एकजनाले मात्र नसक्ने। अनि मलाई ती क ख पढाउने साना साना केटाकेटीलाई चाहिँ मलाई पढाउनु लाउँथे क्या सुदर्शन पौडेलले, मलाई पढाउनु लाउँथे।
हजुर। ए ए अर्को अँ तपाईँ अँ
अनि अरू अलि जान्नेलाई चाहिँ उनी पढाउँथे।
अँ।
अनि बेलुका भएपछि फेरि म चाहिँ त्यो के अरे त्यही पार्टीमा बसेको थिएँ, पार्टीमै उहीँ गएर अनि बेलुका चाहिँ म चाहिँ अनि फेरि पढ्थेँ उसँग।
हजुर। ए फेरि अँ पछिबाट राति तपाईँले पढ्नु पर्ने।
राति र बिहान चाहिँ उसँग पढ्यो, दिउँसो चाहिँ अनि त्यो सँगसँगै उसँगै सँगसँगै अनि त्यहाँबाट पढायो।
अँ।
त्यसो गरेर चाहिँ 3-4 वर्षसम्म त्यसरी चाहिँ उ गरेको हुँ मैले।
हजुर।
अनि पछि अब अरू अरू ऊ हुँदै गएपछि धेरै मास्टर फेरिए। फेरिँदै जाँदाखेरि चाहिँ अब म पनि अब त्यो टाइम दिन सकिनँ।
हजुर।
नसकेपछि म पनि पढ्न थालेँ क्या दिउँसो पनि।
हजुर हजुर।
अनि त्यसो गर्दै गर्दै चाहिँ 17 सालसम्म चाहिँ पढाइसकेपछि दिनभरि चाहिँ यसो उ गरेर चाहिँ अलिअलि पढाउँदै पनि गऱ्यो, पढ्दै पनि गऱ्यो। अनि 17 सालमा गएपछि हामीले चाहिँ हामी मच्छिन्द्र बजिमय, म अनि दानबहादुर सैँजु अनि छत्र बजिमय, यिनीहरू चाहिँ थिए क्या हाम्रो साथीहरूसँगै पढ्ने।
ए हजुर हजुर। अँ अँ।
अनि हामी चाहिँ अलिक माथि उनीहरूभन्दा जान्ने भएको हुनाले चाहिँ ल तिमीहरू चाहिँ एसएलसी दिनुपर्छ भनेर चाहिँ हामी चाहिँ 8 क्लासको लगभग किताब पढिसकेका थियौँ क्या हामीले यहाँ।
ए हजुर।
8 क्लासको किताब पढिसकेका थियौँ। अनि त्यस भएपछि नन्दलाल शाक्य भन्ने चाहिँ एकजना टक्सारका सर आउनुभयो। ल तिमीहरू टक्सार भोजपुर टक्सारबाट आउनुभयो।
कहाँदेखि? टक्सार भोजपुरबाट। ए हजुर हजुर। अँ।
अनि उहाँले पनि दुईवटा भतिजो लिएर आउनुभयो। अनि उनका भतिजोहरू पनि पढेकै रहेछन्।
हजुर।
अनि त्यहाँबाट त हामी एउटै क्याटेगोरीका भयौँ 4जना यहाँ।
अँ अँ।
अब यहाँ होइन तिमीहरू चाहिँ ओखलढुङ्गा गएर पढ्नुपर्छ भनेर हामीलाई ओखलढुङ्गा गएर लगेर चाहिँ एकैचोटि 10 क्लासमा हामी भर्ना भयौँ।
ए ओखलढुङ्गा हजुर। अँ।
ओखलढुङ्गामा भर्ना भएर चाहिँ ऊ गएपछि त्यहाँ चाहिँ हामीले चाहिँ कस्तो दुःख गरेर पढ्यौँ भनेदेखि अब 8 क्लासको यहाँ चाहिँ यसो प्राइभेट जस्तो पढेर चाहिँ गएको मान्छे त्यहाँ त हामीले त धान्नै सकेनौँ अब पढ्नलाई।
हजुर। अँ अँ।
अनि के गर्थ्यौँ भनेदेखि त्यो त्यहाँको एकजना दुईजना चाहिँ इन्डियन के अरे टिचर थिए क्या, आनन्दी प्रसाद सिंह र के अरे देवता प्रसाद भन्ने, तिनीहरू चाहिँ इन्डियाको त्यो उसो स्वतन्त्रता सङ्ग्राममा चाहिँ वारमा चाहिँ तिनीहरूले चाहिँ मान्छे मारेको रहेछ क्या।
हजुर हजुर। ए उहाँ अँ अँ अँ।
उहाँ मान्छे मारेकोले चाहिँ उनीहरूलाई चाहिँ उहाँ गयो भने पक्राउ गरेर थुन्ने रहेछ। अनि उनीहरू चाहिँ उहाँ जानु नपाउने, यहीँ ओखलढुङ्गै बसेर यहीँ नेपालमै बस्नुपर्ने। अनि ओखलढुङ्गा सगरमाथा हाई स्कुलमा चाहिँ आनन्दी सिंह चाहिँ हेडमास्टर, देवता प्रसाद भन्ने बिएबिटी सर थिए।
अँ अँ। ए हजुर
ती दुईजना चाहिँ त्यहीँ बस्ने भएको हुनाले हामीले तिनीहरूसँग दिनभरि पनि के अरे त्यही स्कुलमा पढ्यौँ, त्यही स्कुलमा क्लासमा पढ्यौँ।
हजुर हजुर। अँ।
अनि तिनीहरू त अलिक परतिर डेरा गरेर बसेका थिए।
हजुर।
अनि हामी तिनीहरूसँग चाहिँ ट्युसन पढ्यौँ। ट्युसन पढ्दा त्यही स्कुलमा,
अँ
अनि त्यहाँबाट त राति त्यही स्कुलमा पढाउन आउँथ्यो त्यो देवता प्रसाद भन्ने।
अँ।
ऊ कस्तो थियो भनेदेखि उसलाई कुनै किताब नेपाली र हिसाब बाहेक अरू सब मुखाग्र आउने क्या।
ए अँ त्यस्तो।
टक्क आएपछि आज फलानु के अरे शीर्षकको फलानु स्ट्यान्जाको चाहिँ पढ्ने है भनेर भन्थ्यो क्या। अनि उसले मुखले खरर भन्थ्यो।
हजुर हजुर
हामी किताब पल्टाएर चाहिँ टक्कै हेरिसकेपछि हामी त्यहीँ बसेर चाहिँ पढ्थ्यौँ। अनि राति चाहिँ 10-11 बजेसम्म उसले पढाउँथ्यो क्या। स्कुल के अरे स्कुल छुट्टी हुन्थ्यो, हामी खाना खाएर आउँथ्यौँ, फेरि त्यहीँ आएर बस्थ्यौँ। अनि ऊ आएर खाना खाएर आएर त्यहीँ बसेर पढाउँथ्यो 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 10-11 बजेतिर। अनि त्यहाँ हामीलाई छाडेर जान्थ्यो। हामी के गर्थ्यौँ भने बेन्च जोडेर
अँ
अनि ओछ्यान चाहिँ त्यहीँ पल्टायो र अनि सुतो, त्यहीँ सुतो।
अँ।
अनि फेरि बिहान 4 बजे आइपुगिहाल्थ्यो, उसले उठाउन आइपुग्थ्यो।
फेरि उठाउन आइपुग्यो।
अनि बेडिङ त्यो ऊ रोल पारो ओरो त्यो उसको छत जस्तो हुन्थ्यो, त्यहाँ हालो ओरो। अनि त्यहाँबाट बेन्चमा बस्यो, डेस्क बेन्चमा बस्यो। अनि उसले पढाउनु थाल्थ्यो, अनि पढ्थ्यौँ। अनि त्यसरी चाहिँ हामीले पढेको हुनाले र त्यो त्यस्तो मास्टर हामीले पाएको हुनाले हामीले चाहिँ त्यो 18 सालमा पास गऱ्यौँ क्या।
हजुर। कति सालमा तपाईँले एसएलसी पास गर्नुभयो?
म 18 सालमा, 2018 साल।
18 सालमा एसएलसी पास गर्नुभयो।
अनि भोजपुरमा त्यहाँ पढेर हामी एसएलसी दिन भोजपुर गयौँ।
ए ओखलढुङ्गामा पढेर एसएलसी दिन चाहिँ त्यतिखेर भोजपुर जानुभयो?
भोजपुर जानु पर्थ्यो, भोजपुर गएर।
हजुर
अनि 18 सालको काण्ड मचियो क्या यहाँ।
हजुर। अँ।
18 सालको याद छ नि त तपाईँलाई?
हजुर अँ सुनेको छु।
18 सालको काण्ड मचिँदाखेरि चाहिँ कस्तो थियो भनेदेखि अब यो तपाईँलाई कतिको टाइम छ, म लामो हुन्छ कि एकदम लामो हुन्छ कि जस्तो लाग्छ।
होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ लागेको सुनौँ न। हजुर हजुर
कस्तो भयो भनेदेखि अब पञ्चायत विरोधी एकचोटि चाहिँ 17 सालमा ऊ भयो होइन, 18 सालमा चाहिँ अनि पञ्चायत विरोधको चाहिँ उसमा लगभग भित्रभित्र चाहिँ चलेको रहेछ कि।
हजुर हजुर हजुर।
अनि यो सर्वधन राई चाहिँ अब त्यसको उसमा चाहिँ खिलाफमा चाहिँ यी